क्रिकेट प्रेमीहरूका लागि आयो निकै नै खुसीको खबर। नेपाली क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेमाथि नेपाल क्रिकेट सङ्घ क्यानले लगाएको निलम्बन फुकुवा गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले समेत नेपाली क्रिकेट टिमको खुलेरै प्रशंसा गरेका छन्। बलात्कारको आरोप लागेपछि सन्दीप लामिछानेलाई क्यानले निलम्बन गरेको थियो। त्यसो त क्रिकेट मैदानमा सन्दीप लामिछानेलाई धेरै नेपालीहरूले खोजिरहेका छन्। यदि कुनै पनि क्रिकेट टिममा सन्दीप लामिछाने भएनन् भने बिना चिनीको चिया पिए जस्तै खल्लो हुने गर्छ। त्यसो त सन्दीप लामिछानेको मुद्दा अझै चल्दैछ। जिल्ला अदालतले सन्दीप लामिछानेलाई 8 वर्षको कैद सजाय सुनाए तापनि सन्दीप लामिछानेले उच्च अदालतमा पुनरावेदन गरेका थिए। उच्च अदालतले भने अहिले नै जेल जानु नपर्ने र बाहिरी बसेर मुद्दा लड्न पाउनुपर्ने गरी आदेश दिएको थियो। त्यसपछि सरकार नै उच्च अदालतको मुद्दामा जाने भएपछि धेरै नेपालीहरू निराशमा थिए। दर्शकवृन्द, त्यसो त सन्दीप लामिछानेलाई क्यानले नै निलम्बन गरेको थियो। यति बेला भने सामाजिक सञ्जालमा निलम्बन गरेको क्यानले नै फुकुवा गरेको भनेर समाचारहरू निकै नै आइरहेका छन्। त्यति मात्रै नभएर अब छिट्टै नै सन्दीप लामिछाने क्रिकेट मैदानमा फर्किने समेत बताइएको छ। तपाईँहरूले के लाग्छ, आफ्नो प्रतिक्रिया।